ए डिलामुनी कृष्ण दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
हिजोको यात्रा कस्तो रह्यो, कहाँ कहाँ गएर आउनुभयो? हिजो त यार गफसफ गर्न नि पाइएन।
हिजोको यात्रा राम्रो भयो भाइ, तर मैले अहिलेसम्म देखेको पनि थिइनँ यो रिमल र काफ्लेको कुलपूजा। काफ्लेको कुलपूजा नि डेन्जर रहेछ। मैले दुई चारजना साथीहरूलाई प्रश्न सोधिदिनुहोस् त भाइ, यो बोकाको बारेमा मैले भन्छु होइन, यसरी यसरी तिमीहरूले भनिदेऊ प्रश्न, अनि म भन्छु। तर यत्रो बोका, यी दुईवटा बोका मैले ढकल थोका देखेको थिइनँ। यसको बारेमा सोधिदेऊ भनेको साथीभाइहरूले के भन्यो भने तिमी त मान्छे खरो रहेछौ, सोद्धा सोध्दै हामीलाई प्रश्न तिमीले सोध्छौ, अनि तिमीले भनेको प्रश्न हामीले दिन सक्दैनौँ, हामीले सोध्दैनौँ भने
हो त नि, हिजो भिडियो आउलान् भनेको झन् हजुरको उता सोधेर हाल्नु होला भनेको केटाहरूले सोध्नै सकेनन्, आँटै आएन केटाहरूको।
सोध्नै सकेन आएन। अनि त्यसपछि एउटा हाम्रो प्रकाश ढकल भाइ भेटिनु भयो, उहाँले चाहिँ एउटा भिडियो सोधिदिनु, तर उहाँले सोधिदिनु भयो हालेँ।
ऊ पनि डिलामुनी प्रकाशन फेरि।
तर मैले 6-7 जना साथीभाइहरूलाई यो मैले यसो भन्छु, तिमीलाई ढकल थोका देखेको थिएँ, यहाँ आउनुभएछ भन, अनि म रोकिन्छु त्यसरी भन न भनेको। हामीले भन्दैनौँ तिमी मान्छे खरो रहेछ यार, हामीलाई उल्टो प्रश्न सोधिदियो भने हामी झ्याउ हुन्छ यार, हामी सोध्दैनौँ भने। अनि म एक्लै भिडियो हानिदिएँ नि, म डिलामुनी कृष्ण भन्दै हालिदिँदै गरेँ।
ए हजुरले बनाउनु भयो, आफैले बनाउनु भयो, फटाफट बनाउनु।
आफैले बनायो, अब खिच्ने मान्छे छैन प्रश्न सोध।
अनि उहाँ बोका रहन्छन् कि रहेछन्? बोका थिए
बोका काफ्लेको लगभग 700बाट 1000 बोका रहेछन् भाइ।
काटे त्यत्र के अरे?
त्यो मार्केटै रहेछ।
ए 700-800 बोका।
अनि
त्यो कस्ता कस्ता रहेछन् दाइ बोका?
बोका भयङ्कर भयङ्कर रहेछन्। त्यहाँको चलन के रहेछ भने घर बनाउँदाखेरिको एउटा बोको, जेठो छोराको बिहा गर्दा एउटा बोको, अनि जेठो नाति या जेठो नातिनी पाइ के पाइयो भने फेरि एउटा बोको गर्दाखेरि मेरै दिदीको तँखोरी तिनवटा बोका थियो कि, भनेपछि अनि 700-800 हजार हुँदैनन् बोका।
ओहो, त्यत्रो थियो है मेला।
मेरो दिदी काफले, काउसदिया हुनुहुन्थ्यो देवी काफले, उहाँ आउनुभएको थियो। अनि उहाँको पूजा नि भयो।
भनेपछि हजुरलाई कतिको चिने त नि?
मलाई चिने भाइ, अब पहिला त्यति चाहिँ डिलामुनी कृष्ण यही होइन यही जस्तो लाग्थ्यो भन्ने कुरो भयो। पूजामा सबै पाठा लिएर
ए त हजुरको कस्तो भइदियो भने पहिला तपाईँको कपाल यस्तो थियो होइन, त्यो फेसमा देख्न पाएनन्, टोपी र चस्मा भयो फेरि मान्छे मेन भनेको टोपी त्यो चाहिँ कपाल काटेर टोपी लगाइदिएपछि मान्छे झुक्किन्छ क्या टोपी।
त्यो पाएन, अहिले टोपी लगाएँ, मान्छे झुक्कियो होइन, चस्मा त हरबागत भयो, झुक्किए। अनि पछि चाहिँ मान्छेहरू धेरै भयो। डिलामुनी कृष्ण दाइ नमस्कार, तपाईँले साइन्सलाई मान्दैन भनेको कुरो नि हामीले बुझेका छौँ। तपाईँले सबै गुगल सर्च गरेर हेर्दो रहेछ, सबै आफूले ज्ञान लिइसक्यो, अनि मान्छेको दिमाग घुमाउनको लागि साइन्स मान्दैन भन्दो रहेछ। अनि त्यो हलोको बारेमा पनि काम गर्न गइसकेपछि के अरे तल पातो हाल्दाखेरि पाटी हाल्ने ठाउँ भएन भने तपाईँले त्यो माथिको पाटी निकालेर तल हालेर टाइट गरेर तपाईँले चाहिँ काम गर्दो रहेछ। त्यो पनि हामीले विचार गऱ्यौँ, किनभने तपाईँले 5 बजे जोतेर सक्ने काम हो भने 6 बजे सक्नुहुन्छ, किनभने गोरु त ढिलो चलाउन पर्यो होइन, ढुङ्गा नि रोक्न पर्यो, जरान रोक्न पर्यो। भनेपछि तपाईँको काममा हामीले 100मा 100 विश्वास मानेका छौँ। अर्काले त्यसो के भन्नुहोस्। अनि हलको बारेमा अझ के जानकारी दिनुहोस् न भन्नुभएको थियो। हलको बारेमा 100वटा कुरामा डिलामुनी कृष्णले 99 कुरा भनिसक्यो, एउटा मात्रै कुरो बाँकी छ, त्यो जान्न चाहिँ जान्दैनन्, अब हेर्न बाँकी छ। डिलामुनी कृष्णलाई त्यो हरि सोझो देखाएर नि हुँदैन, कुनै सोझो बाङ्गो देखाएर नि हुँदैन। हलमा हल बनाउने मान्छेले त्यो जुनैसुकै हल होस् नाप एउटै हुनुपर्छ हलको। त्यो के हो त्यो एउटै नाप, त्यो एउटै नाप भएन भने कि जोत्नेलाई नि गाह्रो हुन्छ कि हिँड्ने गोरुलाई नि गाह्रो हुन्छ। त्यो हलको नाप के हो त्यो एउटै, सारा मान्छेको हलको नाप एउटै हुनुपर्छ।
नाप भन्नाले त्यो खोल्ने नाप हो कि अनौ हाल्ने हो कि
अब त्यो त मैले अब त्यो कपडा लाउँदै थिएँ, यो कपडा सबै खोलेर फालिदिएँ भने के मेरो ऊ भयो त, मान्यता भयो त नि।
नाप के को नाप हो त नि? पुरै हलाको
अब त्यो त हलो देखाउने मान्छेलाई थाहा हुनु परेन।
कि फालीको नाप हो कि?
अब मलाई के थाहा यार, त्यो त मैले 2 दिनपछि भन्छु नि।
कमेन्टमा भन्छन् हजुरको उत्तर।
हो कमेन्टमा त हो, त्यो कमेन्टमा भन्छ नि, त्यो हलो बनाउने मान्छेले नि डिलामुनी कृष्ण दाइले भनेको हेर यो नाप हो भनेर त त्यो देखाउन सक्नु परेन।
यो कसले भन्ने त? यो हलो बनाउनेले भन्ने कि दर्शकले?
हलो बनाउनेमा हलो त्यो कसले हलो बनाएको देखाएको थियो, आफै बनाउँछु हलो भन्ने मान्छेले त्यो देखाउनु पर्यो।
मोहनजीले हो।
खोइ म चिन्दिनँ मोहन सोहन, त्यो हलो बनाउने मान्छेले नि हलाका नाप एउटै हुनपर्छ, त्यो देखाउन सक्नु पर्यो। नत्र भने डिलामुनी कृष्णले पार्टी हानेको पनि देखाउने, हरिस हालेको पनि देखाउने, ठेडी हालेको त 5 वर्ष बच्चाले पनि देखाउँछ, त्यो सिकाएको देखाउँदैन,
त्यो त देखाउँछन्, त्यो देखाउँछन् कुरो बुझेँ, तर त्यो नाप अहिले भन्न मिल्दैन सर।
मिल्दैन मिल्दैन। यिनले भनेपछि फेरि डिलामुनी कृष्णले यस्तो र उस्तो भन्छन्, तर यिनले भन्न पर्यो। अब त्यो कमेन्टमा लेख्न पर्यो, त्यो हलो बनाउने मान्छे के थाहा छ नि, थाहा थियो, मैले भनिनँ नि डिलामुनी कृष्णले यिनले हर बखतमा खोट लागेको घमण्डी छ भनेर, तर घमण्डी डिलामुनी किन घमण्डी नि आफूले जानेको कुरो होइन।
त्यो नाप हजुरलाई पहिला थाहा थियो कि थिएन? थाहा थियो पहिला, हजुरले किन भन्नु?
साइन्सलाई मान्दिनँ भन्छ, पहिले साइन्ससँग पुरै सोधिसकेको छ, गुगल सर्च गरेर हेरेर ज्ञान छ।
भनेपछि त्यो हलाको नापमा त्यो डिग्री मिलाउने हो त्यो छेड्दा हरिसलाई, हरिसको अनि त्यो फालीको अनौको
अब त्यो मलाई केही पनि थाहा छैन। हलको नाप सबै एउटै हुनुपर्छ,
बल्ल त्यो हलाले साना ठुला गोरुलाई पनि मिल्छ कि कस्तो?
होइन हुन्न, त्यो हुन्न, त्यो हुन्न, त्यो के हो के हो के हो के हो, त्यो यति बढी भयो भने पनि यति बढी होस् यति कम होस्, त्यो गोरुलाई नि गाह्रो हुन्छ, त्यो जोत्ने मान्छेलाई नि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ क्या हलो।
फेरि कस्तो हो फेरि हलाको नाप? होइन। ए त्यो हलो त्यस्तो किसिमको बनेन भने जोत्नेलाई नि गाह्रो हुन्छ, उसलाई नि गाह्रो हुन्छ। र त्यो हलाको नाप के हो कति हो भनेर तपाईँले प्रश्न राख्नुभयो हलो बनाउनेहरूलाई।
राखेँ। तर सुरेश गुरुङलाई थाहा रहेछ, तर उहाँले भन्न हुन्न। जस्तो सुरेश गुरुङले मलाई हलो पठाउनु भयो नि, उहाँलाई थाहा रहेछ, मिल्या छ नि
ए उहाँको फेरि मिले ह, त्यो हलो त देखिसके नि, अब मान्छेले पत्ता लाएर भन्छन् नि।
भने ठिकै छ नि, राम्रो भयो। सुरेश गुरुङको नाम नभने होला भनिदिनु रहन्छन्।
ल मोहनजीसम्म नि यो कुरो पुग्छ के अरे,
खोइ को मैले मोहन सोहन चिन्दिनँ, तर सबै डिलामुनी कृष्णले ए त्यसरी हुँदैन भन्नुभयो। तर डिलामुनी कृष्णले अझ एउटा कुरो भन्न सकेन भनेर त उहाँले नै भन्नु के अरे भन्न सकेन भने त डिलामुनी कृष्णसँग ज्ञान त रहेछ नि।
त्यो ज्ञान त भयो कि अब कडा आयो यो कुरो मलाई पनि थाहा छैन होइन। हलो त अब मैले अब हाम्रो त्यहाँ कान्छा दाइलाई नि सोध्छु, त्यो हाम्रा कान्छा दाइ क्या तिनलाई नि सोध्छु।
को कान्छ दाइ सोध न।
ठिकै छ। अब यो प्रश्न तपाईँले र अब मलाई थाहा नभएर केही भएन, कमेन्टमा भन्लान्, कमेन्टमा सही एन्सर आयो भने त मान्नुहुन्छ नि
मैले मान्छु नि भाइ, त्यो मान्छु नि। मैले तिमीलाई गाउँभरिको हलो लडेर देखाउँछु नि त, फेरि गाउँभरिको हलो देखाउँछु नि, तर यति कम यति बढी होला, त्यसमा ठाउँ छैन।
हो। त्यो हलोको नाप यहाँकाले पनि जाने छैन नि बनाउन।
जाने हन्
अनि हजुरका नि त हलाको नाप छ, सबै हला छैन फेरि त्यो
छ के सबै हला त्यो नाप हुनुपर्छ के छ नि।
नाप छ।
मैले गाउँभरिको हला पनि हेरिसकेँ मैले आज बिहान,
ए त्यो हला हेर्नुभयो भनेपछि
तर इति अलिक बढी रहेछ, इति चाहिँ कम रहेछ। त्यो
खास त नाप भन्नाले त्यसको इन्ची हो कि के तरिकाले भन्ने त नि, यति हिन्ट्स दिनु न, यति आइडिया नदिँदा उनीहरूले कसरी एन्सर दिन्छन्?
अब त्यो त ये मैले त भन् सबै होइन, आइडिया नाप हलको एउटै हुनुपर्छ भनिसकेपछि त त्यो मैले त सबै मैले भने लाएको कपडा सबै खोलेर फालिदिएँ भने अनि के मेरो अस्तित्व रह्यो त नि? डिलामुनी किनाको यस होइन, डिलामुनी किनाको यस्तो रहेछ उस्तो रहेछ भन्ने भयो।
तपाईँले यार दिमाग चाट्नुभयो, घुमाउनु भयो यार।
मैले कपडा खोलेँ तर जाँगेर राखेँ के
अहिले चाहिँ डिलामुनी कृष्ण दाइले जुन चाहिँ कुरा गर्नुभयो नि साथीहरू, यो मेरो पनि दिमाग घुम्यो है होइन।
घुमाउँछ डिलामुनी कृष्णले।
अहिले के भयो भने उहाँलाई मैले यति तरिकाले सोधेको छु, त्यो हलाको नाप कति हो होइन, त्यो हलाको चाहिँ हरिस मिलाउने हो कि त्यो एङ्गल मिलाउने हो कि माथिको ऊ चाहिँ के अरे अनौ हाल्ने मिलाउने हो कि त्यो भोसे मिलाउने हो कि त्यसको लम्बाइ मिलाउने हो कि, बुढाले केही भन्नु भएन।
नाप एउटै हुन पर्यो हलको।
उहाँले के भन्नुहुन्छ खालि नाप। अनि मैले भन्छु फेरि त्यो नाप चाहिँ कति हो त नि भनेर मैले सोध्छु, साना गोरुलाई पनि ठुला गोरुलाई पनि मिल्ने हो र भन्छु, होइन भन्छन् फेरि बुढाले। अनि हला त सबैका छन्, कस्तो नाप मिलाउने हो र?
सबैको हलको त नाप छ यहाँ, यति बढी होला यति कम होला त आफ्नो ठाउँमा छ।
त्यो जोत्दै गएपछि त खिन्छ नि फेरि।
त्यो खिन सक्छ, त्यो मैले भन्न सक्दिनँ, त्यो खिन सक्छ कि सक्दैन खोइ त थाहा भएन, त्यो मलाई थाहा भएन, त्यो थाहा भएन।
फालिरहेछ क्या के पत्ता लगाउन मैले नि सकिनँ।
मैले आज अब यो भोलि दिनभरि भोलि बेलुकासम्म यो चाहिँ जानकारी हुन्छ कि यो पर्सि जानकारी हुन्छ।
ल मैले नि पत्ता लगाउन सकिनँ साथीहरू। अब यो चाहिँ डिलामुनी कृष्ण घुमेर आउनुभयो, सबैले चिने होइन? चिने त चिने।
चिने मलाई चिने, कतिले फोटो खिच्छ, अलिकति दुई चारवटा उ भन भन्थे होइन। पानी
अनि एउटा युट्युबर भेटियो भन्नुभएको थियो नि कहाँका,
युट्युबर एउटा पर्वततिर घर भन्नुभएको थियो, उहाँले नि हलको बारेमा सोध्नुभयो, गोरुको बारेमा सोध्नुभयो।
के भनिदिनु भयो उहाँलाई?
अब त्यो भिडभाडमा अब म बोलेको कुरो अब मैले रेकर्ड गरेको छैन। अब उहाँले कतिखेर हाल
होइन हजुरले सम्झिनु भयो नि के के सोधे भन्ने?
अब डिलामुनी कृष्ण दाइ नमस्कार, अब त्यो कृषिको बारेमा सोध्नु भएको थियो, अनि मैले अरेली काँडोको बारेमा पनि सोध्थेँ भन्ने, किनभने साइन्सलाई मैले मान्दिनँ भनेको कारण यो हो। हेर्नुहोस्, किनभने मैले यहाँलाई थकैलो काँडो भन्छ, त्यो सर्च गरेर हेर्दाखेरि थकैलालाई अरेली काँडो त्यो थकैलालाई अरेली काँडै भन्दो रहेछ, त्यो थकैले देखायो। त्यसपछि मैले यी ज्ञानहरू साइन्सबाट सबै लिइसकेँ। लिइसकेपछि मान्छेको मैले दिमाग घुमाउनको लागि तर अरेली के अरे अरूले होइन भने, तर मैले खोजेको चिज अरेली काँडो त्यही रहेछ, तर अरूलाई पनि भन्दो रहेछ।
हो होइन त्यही रहेछ
अरूसँग मेरो मतलब भएन, मेरा घर भात कसरी पाउँछ भन्ने कुरो त्यो मलाई चाहिँ साइन्सले देखाइदियो होइन।
चाहियो हो।
हो, मैले त्यसरी भने भाइ।
हस् हुन्छ त, धन्यवाद।
हस् हस्।